चराउनुले उनीहरू त प्रायः सधैँ ल्याउँछ नि त गाई गोरु। सर्प निक्लेर त्यहाँ गएर पानी खान्छ अरे होइन, त्यहाँ अनि उता माथि जान्छ अरे पानी खानलाई। अनि त्यहाँबाट खाएर यहीँ आएर सट्टै बस्छ भन्छ। अब मान्छे कुरा त होला नि त्यो त होइन, अब आफूले देखा होइन।
खोइ देखा त होइन यो।
यहाँ छ अरे जान्छ उयो भित्र क्या।
किचकन्डे निसिन्दुलो रे।
यो चाहिँ किचकन्डे निसिन्दुलो भन्छ। अब आफूले सुन्या हो, अब देखा होइन।
ए
सर्प छ अरे क्या, ठुलो छ अरे सर्प फेरि यहाँ जस्तो खालको अझैभन्दा ठुलो छ अरे क्या सर्प।
अहिले फुत्तै निस्किन्छ होला फेरि।
त्यसो टाइममा निक्लिला क्या त्यो चाहिँ। बेला होला होइन।
यो चाहिँ
उयो रे भन्छ।
लामाहरूले युज गर्ने हो अरे यो रुख चाहिँ।
यहीँबाट निस्किन्छ अरे क्या किचकन्डे।
दुलो रहेछ।
छ दुलो। अनि त्यही गर्दा चाहिँ केही हो कि शक्ति हो कि जस्तो पनि लाग्छ होइन। नागहरू पनि अब सर्प ठुलो भयो भने त त्यो नागै हो त्यो त।
बनझाक्री हो कि क्या?
खोइ के हो के हो?
यता कता
तर यो लागि यो रुखलाई चाहिँ एउटा विज्ञ ल्याएर यसलाई विश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ होइन। ल पानी झरिरहेको छ, अरूबाट पनि झर्नुपर्ने हो नि झर्नु त फेरि होइन।
त्यही त, यही खाले रुखबाट झरिरहेको छ अरे भन्छ नि। उ त्यहाँ पर नि झऱ्यो भने होइन, हेरौँ नि त्यहाँ पनि।
त्यो छैन झरेको।
होइन दाइ, त्यो अलिअलि छैन।
छ अरे। सोधेँ त्यहाँ बसिरहेको थियो मान्छे। त्यहाँ थोर थोरै झरे अरे।
यतिको झरे छैन कि कहीँ पनि। अघि हामीले नि हेरेँ माथितिर गएर होइन, त्यो अलिअलि छासो छुसो एक दुई थोपा हो कि होइन, त्यो कहिले काहीँ छ, तर यतिको झरे छैन कि, यतिको चाहिँ धेरै हो नि यो त।
त्यहाँ सानो रुख पनि सानो छ नि त।
होइन होइन, रुख ठुलो भयो भने पानी त झर्नु पर्ने हो नि।
यसको हाँगामा सबै सेतो खालको किरा हुनु पर्यो होइन।
यो रुखमा चढेर चेक गर्ने हो भने हाँगामा थाहा हुन्छ नि।
त्यही त, हाँगामा किरा छ भने किराको यो सेतो फिस किरा हो भने यो किराको
गर्नुपर्छ तपाईँले।
चढेर चेक गरौँ न ल यथार्थ के हो यसको।
मेरो विचार यो किराकै दुध जस्तो लाग्छ मलाई।
पानी त मजाले झरिरहेको छ।
पानी पर्न सुरु भएको छ क्या? पानी पर्न सुरु भएको।
दुलो पनि छ अरे कता?
दुलो पनि छ अरे?
दुलो छ अरे
त्यो त कसले
चढेर हेरिसक्यो। चढेर हेरिसक्यो।
दुलो छ कि भन्ने कुरा। दुईटा हाँगा
चढेर हेर्नुपर्ने भयो यो रुखमा चाहिँ।
लो चढाउन अब को चढ्ने हो?
म त यहाँ पुरै लुत्रुकी भिजिसकेँ।
मेरो विचार यो किराको मुत हो कि होइन? होइन,
किराको मुत त होइन, यो रुखले पानी सोचे होला, यो रुखको त्यो उबाट निस्क्यो हो कि।
यत्रो पानी झर्ने कति मुत्छ कि किराले होइन त, त्यो हो नि त कुरा।
पानी सोच्यो होइन,
पानी त खत्रै झऱ्यो भने
सबैको आफ्नो आफ्नो
पानी हेर्नु न, तब तब छ क्या।
यो चाहिँ
गरम गुडुङ गरेर पानी पर्नु सुरु हुन्छ नि।
यो मान्दरको रुख भने नि के हुन्छ
मान्दर, मान्दर के भन्थ्यो एउटा अङ्कल?
तामाङ भाषामा मान्दर भन्छ अरे भनेर भने सुने मैले यहीँ आएर।
तामाङहरूको पूजाआजा चल्ने रे।
चल्ने रे भन्छ होइन हजुर, त्यही भने होइन।
मान्दर तामाङ
भाषामा चल्छ अरे यो।
के
होइन, मर्दा पर्दा होइन, खस कार्यमा त्यस्तो हुन्छ अरे यो चाहिँ।
अँ धुप दिने।
धुपसुपको लागि क्या काम लाग्छ।
ए
आउनु भएको थिएन? म 3 दिन भयो लगातार आएको हेर्दैछु होइन।
वरिपरि खनेर
त्यही त
होइन, किरा लाग्यो भने त यहाँ अरू अरू बिरुवा नि किरा लाग्नु पर्ने।
होइन, किराले त होइन यो।
पानी पर्छ यसो गरेर
झरिरहेको
यहाँ आएर बस्नु लोथरुक्कै
पानी झरिरहेको छ जुट्टी।
पानी झरिरहेको छ टाउको टाउकोमा हेर्नु जिउ जिउमा।
यहाँ शीतल पनि हुन्छ फेरि यहाँ आएपछि।
पानी फेरि चिसो छ क्या यो पानी।
त्यही त, किरा मुत यस्तो
गरम गुडुङ गरेर पानी पर्नु सुरु भएको छ।
होइन, पानी नै हो नि त।
कहाँ मुत्छ भने यत्रो।
चिसो छ
झन्डै पऱ्यो नि त, भाग्यमानी हुँदो रहेछ नि, ठ्याक्कै निधारमा पऱ्यो।
टिकै लागेको जस्तो है, टिकै लागेको जस्तो।
टाउकोमा त पारौँ न, म पनि टाउको
अहिले त जान्दा अलि यता
ए हातमा परिसक्यो मेरो यहाँ।
हो क्या त्यो अक्षता सत्यता
थोप्पा थोप्पा झरेको, कत्रो कत्रो थोप्पा यार।
यो रुख चढेर
यसलाई चाहिँ एउटा विज्ञ ल्याएर हजुरलाई यसलाई होइन, यसको चाहिँ त्यो अनुसन्धान चाहिँ गर्नुपर्ने भयो क्या।
यो कारण के हो?
कारण के हो यो पानी आउने कारण चाहिँ एउटा चिसो छ क्या, मुत हो भने होइन, मजाले सँगै पानी छ।
पानी नै हो।
भर्याङ बनाएर भने नि चढिन्छ नि यहाँ, यदि चेकै गर्ने हुँदाखेरि बाँसको चाहिँ अब दुईटा भर्याङ बनाएर उहाँ माथिको त्यो
क्याबेसम्म बनायो भने त सकिहाल्छ नि।
ल मान्छे यतिजना भइगयो, अब यहाँ चढाउन झ्याम्मै।
भन्नु सक्ने कोही छैन फेरि यहाँ।
कति दिन भयो अरे यहाँ पानी यसरी झर्नलाई?
पहिलेदेखि हो, याद नभएको हो।
याद चाहिँ नभएको हो क्या। के को कारणले त्यस्तो भयो?
त्यही त हेर्न आएको हामी।
यस्तो रुख यहाँ तल पनि छ भने होइन।
छैन अर्कोमा छैन।
होइन नि मामा, यता पनि झर्नु पर्यो भने आकाशबाट
रुखकै हाँगाबाट झरिरहेको छ।
कति चिसो पानी क्या। त्यो माथिबाट झर्दा त तातो झर्नु पर्ने है दिनभरिको घामले त।
यो त चर्चित हुने भयो त यो रुख त है।
भाइरल छ अरे।
टिकटकमा खतरा भ्यू आएको छ, यसले पैसा कमाउने भयो।
गाउँपालिका अध्यक्ष पनि आएर हेरेर गयो भन्थ्यो त।
होला होला।
उपमेयर आएर हेरेर जानु पऱ्यो भन्दै सुनेको थिएँ।
यही हो होइन, पानी तप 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 चुहिरहेको यहाँ तल।
अझ बिहान फेरि आयो भने पुरै ओस लाग्छ पुरै वरिपरि।
अहिले चाहिँ मान्छे हिँडेर होला ऊ भइरहेको क्या।
मजाले पानी परेको थोप्लो हेर्नु, ठुलो ठुलो थोप्ला छ, पानी नै हो।
यस्तरी परेको हेर्ने झ्याम झ्यामे हातमा। चिसो छ पानी।
त्यही त। शीतल हुने खालको छ पानी।
हो चाहिँ के हो के हो के हो के हो भएको चाहिँ के हो के?
थाहा हुने साथीले कमेन्ट गरौँ भन्नु न।
गुगलमा
के हो के हो सुन्नै छैन।
के गरौँ हो थाहा नै छैन।
के
होइन, यो अफ्रिकातिर नि यस्तै यस्तै रुख हुन्छ अरे भन्ने सुनेको थियो।
मान्दर भन्छ त दिदी।
मलेदो हुन्छ क्या, काँडा हुन्छ क्या, यो उयो डाक्ला डाक्लामा काँडा हुन्छ।
मलेदो यो अहिले रुख चढ्नु सक्दैन।
काँडा छ नि हेर्नु त।
चढ्ने नि सक्छ नि।
फलेदो
फलेदो।
फलेदो चाहिँ
फलेदो। नेपाली नाम चाहिँ फलेदो।
फलेदो रे।
नेपाली
बुढ छ जस्तो।
ठ्याक्कै त्यो के कारणले यसरी, के कारण के हुँदाखेरि पानी
बाक्लै छ दिदी, हेर्नु सबै।
होइन, यो तप तप झरि
छ भने नि, जुन दुलो छैन यो रुखमा।
होइन, तप तप झरिरहेछ होइन।
कहाँ झर्नु त, त्यो हाँगाको पात पातबाट आइरहेको हेर्नु।
अहिले दुलो छ बिचमा भन्दै होइन।
दुलोबाट झर्नलाई त पानी पनि जानु पर्यो नि त्यो दुलोमा। कहाँबाट
जोड्नु पर्यो त्यो। यो पात पातबाटै झरेको छ क्या पानी।
पानी नै हो क्या, हेर्नु पानी नै हो।
पानी नै हो दाइ।
त्यतिको सक्दैन। चिप्लो होइन, ट्राई गर त एकताल।
ल ट्राई गर त, ट्राई गर त भाइ, ल जाउँ जाउँ।
तिमी भाइरल पनि हुन्छ त एकछिन, तिमीले भिडियो बनाउँदा बनाउँदा।
ल। सब बन्द बहादुर केटा हुन्छ त तिमी।
सक्छु त, चढ नि त, चढ त।
न केही छ त्यहाँ माथि।
त्यो चढेको मान्छे ती हरायो भने तनाव हुन्छ।
ला।
त्यो भयो भने त यहाँबाट हिँड्नै भएन नि हामी कोही पनि होइन, यहीँ बसिरहनु पर्ने भइहाल्यो। त्यो चाहिँ होइन दाइ, तर त्यहाँ माथि गयो भने केही न केही चाहिँ देखिन्छ होइन।
होइन, मतलब त्यो पातमा चेक गर्न न किरा हो कि अथवा छैन कि।
यो पातबाटै झर्या हो त।
किराले चाहिँ यत्रो पानी चाहिँ झर्दैन।
होइन, रुखमा अलिअलि किरा हुनसक्छ, तर यति धेरै त झर्नु पर्ने भन्छु क्या।
तर देख्दा चाहिँ ऊ त्यहाँ एक ठाउँमा चाहिँ अलिकति मकिया जस्तो देखाएको छ, त्यति है।
उसले जोग्या थाहा भएर जोग्यो।
यहाँबाट हेर्दा त सिम्पली पानी परेको
हो।
यता बजेको सुनिन्छ पाटापुट्टा।
त्यही त, पाटापुटी बजेको छ नि, आवाज आएको छ नि।
अहिले कम उयो भएको छ त यो रुखको।
तपाईँ गाडी लिएर आएको छ मान्छे हेर्नलाई।
अनि
मोबाइल लिएर आएन, जाउँ न खिच न।
मान्दार भने
मोबाइल लिएर आउनु
के अरे?
फलेदो कि हलेदो रे दिदी?
फलेदो।
नेपालीमा फलेदो।
फलेदो, नेपाली फलेदो।
फलेदोको रुख हो क्या।
ए फलहरू के फल्छ यसको?
यही एउटा रुखबाट चाहिँ यसरी झरिरहेको छ, यहाँ अन्त कुनै रुखबाट झरेको छैन। यो चाहिँ एउटा फलेदो भन्ने रुख हो अरे। यो तामाङ जातिहरूको चाहिँ पूजाआजा चल्ने भन्ने यहाँ स्थानीयवासीहरूले भन्ने कुरा गरिरहेछ। यसको विश्लेषण अब यो कसले गर्ने हो? यो कस्तो अचम्म हो कि के हो यो कमेन्टमा भनिदिनु होला, कसलाई थाहा छ के अरे हुन्छ भनेर। ल अब चाहिँ हामी चाहिँ लाग्ने। कहिले सर्प बेरिरहेको छ अरे यो रुखमा? अहिले पनि छ होला हौ।
त्यो उसमा हेर्दा पनि
नगर्नु साथी कोही पनि।
परेको पनि देखाएको छ क्या, त्यो फोटो खिचेर हालेको
ल धामी बोलाउनु पर्ने भयो त अब यहाँ त है।
बोलाउनु पर्ने हो।
आएर हेरेर गइसक्यो।
के भन्नु
के भन्नु भेट भएको छैन मैले।
छ झऱ्यो पानी त वरिपरि झऱ्यो। यसले यसको तापले भ्याउने जति सबै झरिरहेको।
झरेको भनौँ भने पनि यस्तो मध्याहमा कहाँको शीत झर्नु है?
अन्त
मजाले झरेको हो त साथी, थोपा हो पानी नै परेको
पानी परेको जस्तो देख्छ।
सिमसिम पानी त हो यो।
यो के हो यो?
हो त थपा थपा झरेको।
देख्छ त्यताबाट यो गर्दा
थोपा थोपा बेसी सानो सानो थोपा देख्छ।
ल यहाँ यत्रो भिजाइसक्यो यो भैँसीले मुत्या भन्दा चर्को भइसक्यो।
के न के छ
यहाँबाट के देख्छ?
पानी खतरा परेको देख्छ नि होइन? पानी नै परेको छ उता चाहिँ। ल हेर्नु ल हेर्नु त पानी झऱ्यो बाफरे,
त्यहाँनिर
हेर्दै देख्दो रहेछ त।
फलेदो नाम चाहिँ
थाहा हुने साथीहरूले कमेन्ट गर्नु भन है कान्छ।
हजुर
के गरी हो यसको भनेर सोध।
के गरी हो यो?
ढोका ढोका लाति नलाउ।
ल ढोका पूजासुजा नि गरिसकेको रहेछ, लामाले नै गरिसकेको रहेछ है। सेतो सेतो अझै धुपबत्ती बालेर गइसकेको रहेछ। झन् बेसरी पऱ्यो क्या त्यही बालेर।
राति 12 बजी पानी।
ल है
होइन बाटीले
प्लास्टिकहरू ओछ्याउँदा नि हुन्छ, नचुने प्लास्टिकहरू ओछ्याइराख्यो होइन, अनि बाटीले
भन्दा पनि
धामीहरूले लयो होला,
उसले ल्याउँदा चाहिँ हुन्छ क्या।
जोएको धामीले ल भने
ठुलै पानी थोपा झरेर
कोही ठाउँमा त ठुल्ठुलै थोपा
पानी फेरि कति चिसो
छ यार, पानी त मस्त झरिरहेको छ यार। झन् धेरै पर्दै आयो यता यता नि आयो। यहाँ मान्छे जति थुप्रो त्यति धेरै पर्ने है क्या हो। भन्दा झन् धेरै पऱ्यो त पानी त।
कोहीले चाहिँ भन्दो रहेछ मलेदोको रुखमा त्यत्तिकै नि पानी झर्छ झर्छ पनि भन्दो रहेछ क्या फलेदोको रुखमा।
त्यत्तिकै के झर्छ
त्यही त भनेको।
पहिलोचोटि देखाएको हो मैले।
अरू रुखहरूमा पनि चेक गर्नुपर्छ भनेर भन्दै थियो क्या मान्छेहरूले। खै यता तलतिर छ।
अब यो हाँगासँग मकेर चाहिँ चुया भन्नुभयो भने यो रुखको उबाडो झर्नुपर्ने होइन। अब यो पात पातबाट झरेको छ, त्यही पनि पानी परे जस्तै झरेको।
पात पातबाट त झर्नु,
पानी नै पऱ्यो हो नि।
यसो हेर्दाखेरि यो कहीँबाट उबाडो झरे त होइन जस्तै देख्छ हौ।
माछा बन्छ, झिँगे माछा बन्छ।
झिँगे माछा जस्तो।
मैले प्रत्यक्ष आफैले देखेँ।
के हुँदा
माछा, झिँगे माछा यसैको त हो नि।
यसकै हो
यो रुखको है
रातो फुल छ अरे।
मैले त देखेको, बनढाड बनाउँदै देखेको, खोलामा झरेको चाहिँ देखेको
देख्नु है
हो जस्तो लाग्यो यहाँनिर। अब
पालिकाको बोलेर दुई दिन दुईटा
हामी पनि वडाबाट आएको।
मैले भनेको आन्तरिक स्रोत हुन्छ भनेर
गेट बनाउने परे अनि टिकट काट्नु।
पानी परेको,
पानी परेको हेर्नु ल। वडा सदस्यज्यू
अर्को हेपमा
ल वरदान माग्नु।
रुखले
यो चाहिँ अलिकति जानकारी गराइदिनु पर्यो।
तपाईँले चाहिँ यो खुलास गरिदिनु पर्यो के रुखा चढ्नु पर्ने हो?
के गरौँ लु भन्नुहोस् अब।
त्यही त
यो रुखा चढ्नु
तपाईँहरूलाई नि भुले होइन,
यो रुखा चढ्ने मान्छे लिएर आउन सक्छु है।
चढेर
यहाँ त के कहाँबाट पानी आउनु अनुसन्धान
त्यही त चढ भने म अहिले 10 मिनट पुग्छु माथि।
जाने हो लु, जाउँ न त लु।
फेरि भरे के हो भने हामी जवाफ चाहिँ हुँदैनौँ, फेरि चढ्नु तपाईँ
होइन।
यहाँ चढ्ने मान्छे केही पनि हुँदैन, योभन्दा कति ठुलो रुखमा चढ्ने मान्छे
अहिले केही हुँदैन भनेर तपाईँ जान्ने।
त्यही त, त्यही त केही भइदियो भने होइन
न साँच्चीकै भगवानको शक्तिले यस्तो भयो कि
आयो भने मान्छे अनि
झन् देउता भनेर निक्लिन्छ, यहाँ एकदम राम्रो हुन्छ।
अब यहाँ मन्दिर बनाउनु पर्यो।
मन्दिर बनाउनु पाइन्छ।
फेरि दुई चार दिन मात्रै आएर फेरि हरायो भने नि मन्दिर बनाएको केही अर्थै भएन।
अनि यहाँ बुढी ढुङ्गाको कहाँ भने
छैन, बुढी त्यो हावा गएको हामीले
ए छैन क्या, त्यो यतिको पानी कहीँ झरेको छैन क्या।
फलेदोको
रुखमा त झरै झर्दैन नि।
के सिमल? कागे सिमल फले त भन्नु
यो भोलि जात अनुसार बोल्छ नि त।
ए तपाईँहरूको के भन्छ?
मजाले फुल्छ यो भोलि पर्सि, यो पात एउटै हुँदैन।
पानी नै हो क्या? मैले
यो पोरपोरा नि यस्तो भएको थियो र अहिले मात्रै?
अहिले चाहिँ पुरा वर्ष सुनेर हेर्न आएको।
उहाँ आएर हेर्नु त उभिनु भयो त्यहाँ। ऊ त्यहाँनिर अलि यता जानु।
कसले रोप्यो रोप्यो?
रुखबाट नि झन् पानी सुकेको छ नि। रुखलाई त अझै यहाँनिर रोप्नु पर्ने।
यता तलतिर पनि छ अरे।
अहिलेसम्म थाहा छैन, यही रुखमा चाहिँ भइरहेछ, अचम्म भयो नि त।
यो रुखमा नि कसले चाहिँ पत्ता लगायो होला सुरुमा है?
होइन, विपणन त म जान्दिनँ। हाम्रो त्यो भीमथानको त्यो मोटे गुवा हग्नु आएर थियो त, मोटे पुरुषोत्तम क्या, तपाईँको थाहा भयो क्या यो रुख चाहिँ?
गुवा हग्नु आउँदाखेरि थाहा पाएको रुख।
थाहा पायो, हल्ला गरे उसले चाहिँ हल्ला फिजायो।
उसले हल्ला, तिर सरहरू यहाँ रात दिन घाँस काट्ने के थाहा
के रहेछ भन्दाखेरि लप्पकै भिजायो।
मान्छे हेर्नु त आएको आएको छ उताबाट।
भयो 5-6 दिन भयो यो।
मैले हिजो देखाएको थिएँ टिकटकमा।
घरभित्र आफै आगो बल्ने अरे, त्यो पनि कम चर्चामा भएन।
यहाँ पनि अब पत्रकार बोलाउनु पर्ने भयो।
त के होला यो?
निकुञ्जको मान्छेलाई बोलाउनु पर्ने भयो यार।
गुगल फले त भने नि त, फले त
नेपाली फले त होइन।
ल अब हामी चाहिँ लाग्ने हो, यहाँ धेरै मान्छे थुप्रिसक्यो, अब हामी चाहिँ निस्किने ढिलो भयो। ल कारण चाहिँ केही न केही त होला कि यो रुखमा यस्तो हुन्छ भन्ने कुरो होइन, कारण चाहिँ केही न केही त छ। होइन, यसो हेर्दाखेरि कहीँ किरा लागे जस्तो नि देखाएको छैन।
देख्दा अरू रुख जतै देखाएको छ नि।
यसो हेर्दा त केही अरू केही समस्या जस्तो देखिँदैन, तर यही एउटा रुखमा चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ उहाँ भने चाहिँ कस्तो रहेछ है, कता
खोइ यता कता देखाइरहेको हेरिरहेको
उहीँ।
त्यही भयो
उयो रुख क्या, यो चाहिँ एकदम ठुल्ठुलो पात छ हो कि उयो सानो हो? यो सानो रुख चाहिँ हो क्यारे। ल ओ यो सानो रुखमा नि आएर छ भुइँ भुइँमै। ल रुख चाहिँ यस्तो काँडा हुँदो रहेछ होइन, यो रुखमा पनि छ है। ल उयो टुप्पामा त मस्तै भिजा छ यार, टुप्पामा मस्तै भिजा छ यहाँनिर। ल यहाँ पनि भिजेर छ, यहाँ पनि छ, यहाँ छ, यो रुखमा छ।
हल्लाउँदा पानी चढ्छ,
यसमा पनि छ हौ, यसमा पानी झरिरहेको छ।
हल्लाउँदा सर झर्छ।
ल यत्रो यत्रो त्यो फिज होइन हौ,
ऊ हेर्नु टुप्पामा हौ,
फिज होइन क्या त्यो, उसको गोला हो।
यहाँ हल्लाउनु पानी हुन्छ।
यो चाहिँ फेदमा चाहिँ यस्तरी चिसो आएको छ होइन, ठ्याक्क लाएर यो सबैतिर ए पानी झरेको। ल
करमको रुख हो क्या यो त?
करम होइन हौ,
करम रे यो के रे
सिमल, सिमल सिमल त होइन हौ, सिमल होइन। यहाँ पानी त यस्तो मजाले झरिरहेको छ, यहाँ हेर्न आउनु ल, सबजनाले हेर्न आउनु ल, पानी अनुसन्धान गर्नलाई छ। यहाँ छ पानी धरङ झरिरहेको, यहाँ त झरि नै रहेछ यी।
झर्या छ, झर्या। ल यसलाई चाहिँ ढल्काएर अनुसन्धान गरौँ त। तान्नु त, यो तान्नु त, यो तान्नु, लड्काउनु त।
ए हो र, यहाँ हो र। उ यहाँ माथि के टोपामा हेर्नु हो?
किरा होइन क्या त्यो,
गेट दिउँ न।
किरा होइन क्या त्यो,
पात
त्यो किरा होइन, त्यो ग्यामपाटाको जाल हो।
हो रहेछ, यहाँ पनि झरेको छ।
त्यही टोपा झरेको, त्यही टोपा हो।
हो, त्यसको थुक झरेको, त्यो जति थुक झरेको झरेको त्यो पानी होइन क्या। म सबै भन्छु, मैले अस्ति जङ्गलतिर
यो फले त प्रत्येक पानी चाहिँ झर्छ भनेको सुने।
भात
यो कहाँ आएको?
ल ओ यहाँ च्याउ उम्रेछ बरु, डल्ले च्याउ
होइन यस्तो रुख क्या।
भनेपछि यो फलादा पनि छैन पानी।
छ छ। यहाँ त ओ मुलै फुटेछ, मुलै फुटेर छ त।
त्यही त अनि छलङ्ग बगिरहेको छ।
अँ
त्यसको पानी हो क्या, अरू होइन।
के त्यो त ग्यामपाटाको ऊ हो क्या, त्यो गोड लाउने ठाउँ हो त्यो।
कहाँ भुइँबाट
ए जाउँ अब जाउँ।
किरा त बुढो हेर्नु पर्छ मैले माथि।